भन्दा अगाडि चाहिँ अब हुने भयो होइन, रन टाइम चाहिँ अब एक्जिक्युसनको टाइमभरि पुरै नै हुने भयो अनि।
हजुर। सो हाम्रो कम्पाइल टाइम भनेको चाहिँ अब नर्मली भन्दाखेरि जतिखेर जुन त्यो हाम्रो हाई लेभल ल्याङ्ग्वेज छ त्यो चाहिँ लो लेभल ल्याङ्ग्वेज जुन त्यो बाइनरीमा कन्भर्ट हुन्छ, सो त्यो टाइम भनेको चाहिँ हाम्रो कम्पाइल टाइम भयो। अनि रन टाइम भनेको चाहिँ जुन अब त्यो बाइनरीमा चाहिँ कन्भर्टेड भइसकेको कोड छ त्यो चाहिँ अब जतिखेर एक्जिक्युट हुन्छ त्यसलाई चाहिँ रन टाइम भन्छ है। बुझ्नुभयो कि बुझाइदिनुपर्छ अलि मजाले? अरूले बुझ्नुभयो? कम्पाइल टाइम र रन टाइम भनेको।
एकचोटि फेरि भनिदिनु न सर।
ए ओके, हिजो मैले कम्पाइलरको काम त भनेको थिएँ। सो हाम्रो जतिखेर चाहिँ हाम्रो जुन त्यो हाई लेभल ल्याङ्ग्वेजहरू चाहिँ कम्पाइलरले लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ नि त, त्यसलाई चाहिँ हाम्रो कम्पाइल टाइम भन्छ कि त्यो टाइमलाई चाहिँ। सो यो हुँदाखेरि चाहिँ अब हाम्रो जुन हामीले हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ कोड लेखेको हुन्छौँ, सो त्यसलाई चाहिँ अब कम्पाइलरले चाहिँ अब कोडहरू रिडहरू गर्ने काम भयो, अब केही सिन्ट्याक्सहरू एरर छ, अरू केही एरर छ भने चाहिँ त्यो फाइन्ड आउट गर्ने काम चाहिँ अब यही कम्पाइल टाइममा हुने भयो। अनि एज अ रिजल्ट चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ है। सो कम्पाइल टाइममा के हुन्छ भन्दाखेरि कम्पाइलरले हाम्रो जुन त्यो हाई लेभल ल्याङ्ग्वेज छ जस्तै डाटहरू भयो, सो यसलाई चाहिँ मसिनले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेज अथवा लो लेभल ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्छ। यो टाइम भनेको हाम्रो कम्पाइल टाइम भयो। अनि जुन यो हाम्रो लो लेभल ल्याङ्ग्वेज छ, सो कम्पाइल टाइममा चाहिँ हाम्रो high level language low level ल्याङ्ग्वेजमा convert भयो है। अब यो लो लेभल ल्याङ्ग्वेज जुन छ त्यो चाहिँ अब कम्प्युटरले बल्ल बुझ्छ नि त एक्जिक्युट गर्नको लागि। अनि त्यो बुझ्ने जुन फर्मेटमा हुन्छ अथवा बाइनरी फर्मेटमा हुन्छ हाम्रो त्यो ल्याङ्ग्वेज, अनि त्यो कोड चाहिँ हाम्रो जब एक्चुअल एक्जिक्युसन भएर चाहिँ जतिखेर चाहिँ हाम्रो आउटपुट दिन्छ त्यसलाई चाहिँ हाम्रो रन टाइम भनिन्छ कि। सो रन टाइममा चाहिँ हाम्रो एक्चुअल एक्जिक्युसन हुन्छ त्यो लो लेभल ल्याङ्ग्वेजको। अनि कम्पाइल टाइममा भनेको चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेजबाट चाहिँ लो लेभल ल्याङ्ग्वेजमा जाने भयो क्या। बुझ्नुभयो?
हजुर सर।
ओके।
सर।
हजुर।
एकचोटि मैले असाइनमेन्ट चाहिँ हालेको थिएँ, एकचोटि चेक गर्नु न, आएको कि नै।
अपलोड गरिसक्नुभयो?
अपलोड त गरिसकेँ, सबमिट गरिसकेँ, ह्यान्डेड इन भनेर देखाइरहेछ।
ए, त्यसो भए सबमिट भयो होला है। म यो पछि हेरिदिन्छु।
ओके।
अब आज डे टूको एउटा नयाँ फोल्डर बनाउनु।
त्यसमा के सर, होइन?
हजुर।
मैले त्यो विदाउट डलर साइन युज गरेर गर्दाखेरि चाहिँ त्यो आउटपुटमा चाहिँ जे छ त्यही नै निस्क्यो होइन, अनि पछि फेरि अनि डलर साइन युज गरेर लेखेको छु, त्यो मिल्छ?
डलर चाहिँ हजुरले यस्तै प्रिन्ट गर्दाखेरि कोटेसनभित्र चाहिँ डलर युज गर्नुभयो होला होइन?
हजुर।
त्यो गर्दाखेरि चाहिँ अब हाम्रो भेरिएबलको जुन भ्यालु छ त्यो प्रिन्ट हुन्छ।
हजुर।
कोटेसन बिना चाहिँ नर्मली भेरिएबलको नाम पास गर्यो भने पनि भेरिएबलको नाम नै प्रिन्ट हुन्छ।
ए ओके, मैले कोटेसनभित्र राखेको थिएँ अनि त्यही भएर नि।
कोटेसनभित्र डलर गरेर गर्नुभयो होला होइन?
हजुर।
त्यो गर्दा भेरिएबलको भ्यालु चाहिँ प्रिन्ट हुन्छ।
ए हस्, त्यसरी पाउन त पाइन्छ नि है गर्नलाई?
त्यो पाइन्छ, त्यो आउँछ स्ट्रिङ इन्टरपोलेसनहरूको।
ओके।
आज अब नयाँ फोल्डर बनाउनु डे टू भनेर। यो फोल्डर चाहिँ अब भिएस कोडमा ओपन गर्ने। अनि यो फोल्डरभित्र अब एउटा डाट फाइल बनाउनु। सेकेन्ड डे डट डाट भनेर बनाएँ मैले चाहिँ। मेन फङ्सन लेख्नु है सबैजनाले। सो हाम्रो भेरिएबलको भ्यालु चाहिँ अपडेट गर्न मिल्छ कि मिल्दैन अरे? अपडेट गर्नु
मिल्छ।
मिल्छ।
त्यो थोरै जुम गरिदिनु न, एकदमै सानो देखियो। हजुर भयो।
जस्तै अब हामीले नर्मल एउटा स्ट्रिङ डिफाइन गरौँ। सो नेम is equal Ram गर्दाखेरि सो यसको नेम भनेर भ्यालु चाहिँ अपडेट गर्न मिल्छ है। स्याम भनेर गरौँ अनि नेमलाई प्रिन्ट गराउँदाखेरि हाम्रो अपडेटेड भ्यालु प्रिन्ट हुन्छ। यसको मतलब हामीले अपडेट चाहिँ गर्न मिल्छ। सो केही इस्युहरू चाहिँ फाल्दैन है नर्मल भेरिएबलको केसमा। अब यसलाई अपडेट गर्न नमिल्ने बनाउनु पऱ्यो भने चाहिँ के गर्नु पर्ला? हामीले नर्मली यतिकै स्ट्रिङ भनेर डिफाइन गर्दा भ्यालु अपडेट गऱ्यो भने अपडेट भयो, अपडेट भएर भ्यालु प्रिन्ट भयो। अनि अपडेट नहुने बनाउन चाहिँ के गर्नु पर्ला?
कन्स्ट।
कन्स्ट के गर्ने?
अगाडि युज गर्ने स्ट्रिङ।
स्ट्रिङ अगाडि राख्ने, ओके। त्यही है। सो नर्मली हामीले यतिकै गर्दाखेरि चाहिँ भेरिएबलको भ्यालु चाहिँ अपडेट गर्नु मिल्छ, तर हामीलाई चाहिँ यसलाई कन्सटेन्ट बनाउनु पऱ्यो अथवा यसको भ्यालु चाहिँ अपडेट गर्न नमिल्ने बनाउनु पऱ्यो भने चाहिँ अगाडि कन्स्ट भनेर राख्ने, जस्तै स्ट्रिङ भनेर।
म्यासेज गर्न मिलिरहेछ अहिले।
हजुर हजुर,
म्यासेज के म्यासेज?
म्यासेज के भयो भन्नुभएको?
अप्सन देखाएको छैन। ए, त्यहाँ त देखाइरहेको छ, यहाँ किन देखायो?
देखेन हजुरकोमा।
सर, यो स्ट्रिङ भनेको चाहिँ भ्यारिएबल हो कि डाटा टाइप हो?
स्ट्रिङ भनेको डेटा टाइप। अब हामी अहिले ठ्याक्क पढ्छौँ
ए, यो चाहिँ स्मल एस लेख्दाखेरि त आउँदैन सर, होइन?
हजुर हजुर,
स्मल एस लेख्दाखेरि आउँदो रहेनछ कि क्यापिटल लेख्नु पर्दो रहेछ स्ट्रिङ।
क्यापिटलै लेख्नुपर्छ।
त्यही त, ल।
यो चाहिँ अब जुन टेक्स्टहरू हुन्छ हाम्रो सिक्वेन्स अफ क्यारेक्टर्सहरू, त्यसलाई स्टोर गर्नको लागि चाहिँ स्ट्रिङ युज हुन्छ कि। सो त्यो डेटा टाइप आज हामी त्यही पढ्छौँ। कन्स्ट फुड भनेर मैले जस्तै एप्पल भ्यालु दिएँ, अनि अब यसलाई जस्तै मैले म्याङ्गो गर्न मिल्छ कि मिल्दैन? कन्स्ट स्ट्रिङ फुड भनेर मैले एप्पल दिएँ, अनि फेरि मैले फुडको भ्यालु चाहिँ अपडेट गर्न मिल्छ कि मिल्दैन?
अब त अपडेट नै हुँदैन, अलरेडी कन्स्ट्यान्ट राखिसकेको।
अपडेट गर्न मिल्दैन है। सो यहाँनिर एरर फाल्छ हाम्रो। सो कन्स्ट्यान्टले चाहिँ के गर्ने भयो भन्दाखेरि जुन हाम्रो स्पिकर कसको स्पिकर अफ गरिदिनु ल एकचोटि। आयुषा,
हजुर,
स्पिकर अफ गरिदिनु एकछिन है। सो कन्स्ट राखेपछि चाहिँ हामीले अब जुन भेरिएबल हुन्छ त्यो भेरिएबल चाहिँ अब हाम्रो कन्सट्यान्ट हुन्छ कि। कन्सट्यान्टको मतलब अब यसको हामीले भ्यालु चाहिँ अपडेट गर्न मिल्दैन है। सो यसको अब यो गर्ने अर्को वे पनि हुन्छ, त्यो थाहा छ कसैलाई? एउटा कन्स्ट भयो, एउटा अर्को पनि हुन्छ।
स्ट्याटिक।
भ्यालु अपडेट गर्न मिल्दैन भनेको।
अर्को फाइनल युज गर्ने।
होइन, जस्तै यहाँ हेर है, यहाँनिर हामीले string name is equal to Ram गऱ्यौँ होइन,
हजुर सर।
अनि यहाँनिर फेरि नेमको भ्यालु हामीले स्याम दियौँ।
हजुर।
अनि यो प्रिन्ट गर्दाखेरि जस्तै हेर है, अब यो प्रिन्ट गर्दाखेरि मस्ट अब मेन फङ्सन डिफाइन के भयो त्यहाँनिर? ल स्याम भनेर प्रिन्ट भयो नि त होइन। सो यसको मतलब के भयो भन्दाखेरि नेम सुरुमा हामीले राम दियौँ, पछि अपडेट गरेर स्याम गर्न मिल्यो है।
हजुर।
मतलब भ्यालु अपडेट भयो नि त नेमको, सुरुमा राम थियो पछि अपडेट भएर स्याम भयो।
बुझ्यो सर।
तर अब हामीले कन्स्ट भनेर अगाडि दियौँ भने चाहिँ, कन्सट्यान्ट युज गऱ्यौँ भने चाहिँ अब हाम्रो जुन फुड भन्ने भेरिएबल छ त्यो चाहिँ हाम्रो अब कन्सट्यान्ट हुन्छ कि। यसको मतलब अब हामीले फुड एकचोटि एप्पल भनेर असाइन दिइसक्यौँ फुडलाई चाहिँ भ्यालु, अब फेरि अपडेट गरेर food is equal to mango अथवा समथिङ अरू केही भ्यालु अपडेट गरेर हामीले यसलाई असाइन गर्न चाहिँ मिल्दैन कि। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो एरर फाल्छ कि, बुझ्नुभयो?
बुझेको सर।
अनि अर्को भनेको हाम्रो अब फाइनल भन्ने पनि हुन्छ। फाइनल स्ट्रिङ गरेर नेम दिएँ, अनि फेरि मैले नेमलाई अपडेट गर्न खोजेँ। सो यो गर्दा के होला हाम्रो? प्रिन्ट होला?
सर हुँदैन त्यसको पनि प्रिन्ट चाहिँ।
यसले नि एरर फाल्छ है, cannot assign to the final variable name. So अब हामीले कुनै पनि भेरिएबलको चाहिँ भ्यालु अपडेट गर्न नमिल्ने बनाउनु पऱ्यो अथवा कन्सटेन्ट बनाउनु पऱ्यो भने चाहिँ दुईवटा वे छ। फर्स्ट भनेको चाहिँ अगाडि जुन डेटा टाइप छ त्यसको अगाडि कन्स्ट युज गरिदिने, अर्को भनेको चाहिँ डेटा टाइपको अगाडि फाइनल युज गरिदिने। सो अब यो दुईवटाको डिफ्रेन्स चाहिँ के होला त, कन्स्ट र फाइनलको? दुइटैको भ्यालु अपडेट गर्न त मिल्दैन भेरिएबलमा। सो यसको डिफ्रेन्स चाहिँ के होला? सिमिल्यारिटी भनेको त यसले अब कन्सटेन्ट बनाउँछ, कन्स्ट र फाइनल युज गरेपछि हाम्रो भ्यालु चाहिँ अपडेट गर्न मिल्दैन है। डिफ्रेन्स चाहिँ के होला? एउटा सेम हुने भए त दुईवटा हुँदैन थियो होला। थाहा छ कसैले?
सर।
हजुर हजुर।
च्याट सेक्सन मेरोमा पनि देखाइरहेको छैन, किन?
देखाइरहेको छैन?
अह, अप्सन नै देखाएको छैन मेरोमा।
युवराजको मेसेज आइरहेको छ, अरूकोमा छ कि छैन?
त्यसो भए पर्खिनु है त, म फेरि काटेर चाहिँ फेरि रिजोइन गर्छु।
ए हुन्छ हुन्छ, त्यही गर्नु।
छ सर, छ।
छ है तिम्रोमा? सो र हाम्रो कन्स्ट र फाइनलले त दुइटैलाई कन्सटेन्ट बनायो अथवा भ्यालु अपडेट गर्न मिल्दैन भेरिएबलको है। तर मेन डिफ्रेन्स भनेको चाहिँ हाम्रो कन्स्टलाई चाहिँ कन्स्ट भनेको हाम्रो कम्पाइल टाइम कन्सटेन्ट भन्छौँ कि, अनि फाइनल भनेको चाहिँ हाम्रो रन टाइम कन्सटेन्ट भन्छौँ है। सो हामीले कुनै पनि भेरिएबलको अगाडि कन्सटेन्ट युज गऱ्यौँ भने चाहिँ जुन त्यो भेरिएबलमा भ्यालु हुन्छ त्यो चाहिँ हामीलाई कम्पाइल गर्ने बेलै सेट गर्नुपर्छ कि, तर हामीले फाइनल युज गऱ्यौँ भने चाहिँ त्यसको भ्यालु चाहिँ हामीले रन टाइममा सेट भयो भने पनि हुन्छ। भन्नुको मतलब जस्तै यसमा डेट टाइम जस्तै हामीले डेट कन्स्ट डेट भनेर डिफाइन गऱ्यौँ, डेटलाई चाहिँ अब डेट टाइम डट now भनेर दियौँ है। सो यसले चाहिँ अहिलेको डेट कुन छ त्यो चाहिँ रिटर्न गर्छ कि, अनि त्यसलाई हामीले जुन रिटर्न गर्छ डेट, सो त्यो डेटलाई चाहिँ प्रिन्ट गरौँ है। सो कन्स्टको केसमा चाहिँ यो गर्न मिल्दैन कि। जस्तै अब के हुन्छ भन्दाखेरि कन्स्ट स्ट्रिङमा हामीले जस्तै फुडमा त एप्पल दियौँ होइन, यो त हामीले आफैले अगाडि कम्पाइल हुनुभन्दा अगाडि एप्पल भनेर भ्यालु दियौँ न त। अनि सो त्यही फुडलाई अब फेरि अपडेट गरेर म्याङ्गो दिँदा अथवा अहिले यसलाई हटाइदिउँ। सो यहाँ के भयो भन्दाखेरि फुड भन्ने भेरिएबललाई कन्सट्यान्ट डिक्लेयर गरेर सुरुमा एप्पल दियौँ है। सो यहाँ चाहिँ के भयो भन्दा जुन कम्पाइल हुन्छ त्यो कम्पाइल हुनुभन्दा अगाडि नै हामीले चाहिँ फुडलाई चाहिँ एप्पल भनेर भ्यालु दियौँ कि। सो त्यो प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो फुड भनेर भ्यालु प्रिन्ट हुन्छ। तर यहाँनिर जस्तै कन्स्ट डेट भनेर डिफाइन गऱ्यौँ, यो डेटमा चाहिँ अब हामीले date time dot now pass गऱ्यौँ। So date time dot now भनेको चाहिँ हाम्रो अहिलेको डेट चाहिँ जे छ त्यही रिटर्न गर्छ। त्यो गर्दाखेरि, त्यो गरेर प्रिन्ट डेट गर्दाखेरि चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि लेभल ल्याङ्ग्वेज ओके। सो हाम्रो जुन अघि कोडमा const date is equal to date time dot now भनेर गरेको थियौँ, त्यो चाहिँ सुरुमा कम्पाइल हुन्छ होइन। कम्पाइल भइसकेपछि चाहिँ हाम्रो एउटा सर्टेन बाइनरी कोडमा कन्भर्ट हुन्छ, अनि त्यो कोड चाहिँ रन भइसकेपछि चाहिँ हाम्रो एउटा date time dot out date जुन डेट छ त्यो चाहिँ आउटपुट आउने भयो होइन। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन यो डेट टाइम डट now छ यो चाहिँ हामीले असाइन गर्दैखेरि चाहिँ यो डेट टाइम डट नाउले चाहिँ भ्यालु रिटर्न गर्दैन कि। यसले कतिखेर रिटर्न गर्छ भन्दाखेरि जब यो कोड कम्पाइल भइसक्छ अनि हाम्रो बाइनरी कोडमा कन्भर्ट हुन्छ, अनि जतिखेर रन हुन्छ सो त्यो रन हुने बेला चाहिँ हाम्रो डेट टाइम डट नाउले चाहिँ भ्यालु यो हो भनेर रिटर्न गर्छ कि। सो भ्यालु थाहा हुने भनेको डेट टाइम डट नाउको चाहिँ सो के गर्यौँ भन्दाखेरि const date is equal to date time dot now गऱ्यौँ, अनि जुन यो कोड छ त्यो चाहिँ बाइनरीमा कन्भर्ट हुन्छ। अनि बाइनरीमा कन्भर्ट भइसकेपछि बल्ल जुन त्यो डेट टाइम डट नाउको जुन एक्चुअल भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ हाम्रो थाहा हुने भनेको रन टाइममा हो है। अनि फाइनली चाहिँ लास्टमा हाम्रो आउटपुट दिन्छ, अब जुन डेट छ त्यो आउटपुट दिन्छ है। तर हामीले कन्सट्यान्ट भनेको त कम्पाइल टाइम कन्सट्यान्ट भनेर भनेको छौँ नि त होइन। सो कम्पाइल टाइम कन्सटेन्टमा अथवा कन्स्ट युज गर्दाखेरि चाहिँ हाम्रो जुन जुन भ्यालु चाहिँ जुन यो कम्पाइल गर्ने टाइममा थाहा हुन्छ, जुन भ्यालु चाहिँ हाम्रो कम्पाइल गर्ने टाइममा सेट हुन्छ, सो त्यो भ्यालु मात्र हामीले युज गर्न मिल्छ कि कन्सटेन्टमा चाहिँ। तर डेट टाइम डट now भनेको त हाम्रो कतिखेर भ्यालु थाहा हुन्छ भन्दाखेरि जब हाम्रो कोड एक्जिक्युट भइसकेर बाइनरीमा कन्भर्ट हुन्छ, अनि जब त्यो कोड कम्पाइल भइसकेर बाइनरीमा कन्भर्ट हुन्छ, अनि जब त्यो एक्जिक्युट हुन्छ, सो त्यो एक्जिक्युट हुने बेला चाहिँ फाइनली चाहिँ हाम्रो जुन त्यो डेट टाइम डट नाउको भ्यालु छ त्यो चाहिँ त्यतिखेर चाहिँ थाहा हुन्छ कि। तर हामीलाई कन्सटेन्टमा त कतिखेर थाहा हुनु पऱ्यो भन्दाखेरि कम्पाइल टाइममा थाहा हुनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ हाम्रो यहाँनिर एरर रिटर्न गर्छ कि कन्स्ट भनेर डेट टाइम डट now भनेर असाइन गऱ्यो भने, प्रिन्ट गऱ्यो भने एरर रिटर्न गर्छ। तर फाइनलको केसमा है, जस्तै यसैलाई मैले कन्सको ठाउँमा फाइनल भनेर गरेँ भने अनि रन गरेँ भने चाहिँ मेरो अहिलेको करेन्ट डेट टाइम जति छ त्यो चाहिँ रिटर्न हुन्छ है। सो हाम्रो कन्सटेन्ट भनेको के भयो? कम्पाइल टाइम कन्सटेन्ट, कन्सटेन्ट भनेको हाम्रो कम्पाइल टाइम कन्सटेन्ट भयो, जसको भ्यालु चाहिँ हाम्रो कम्पाइल हुने बेलै थाहा हुनुपर्छ। तर फाइनल भनेको चाहिँ हाम्रो रन टाइम कन्सटेन्ट हो, जसको भ्यालु चाहिँ हामीले रन टाइम जतिखेर जुन बाइनरी कोडमा कन्भर्ट भइसकेको कोड एक्जिक्युट हुन्छ त्यतिखेर थाहा हुँदा पनि हुन्छ है। सो फाइनल भनेको चाहिँ यो भयो। So date time dot now चाहिँ हामीले फाइनलमा युज गऱ्यो भने डेट प्रिन्ट हुन्छ, केही एरर चाहिँ थ्रो गर्दैन है। किन थ्रो गर्दैन भन्दाखेरि अब अहिले कन्सटेन्ट गर्दाखेरि त हाम्रो अब कम्पाइल टाइमै थाहा हुनुपर्ने हुन्छ, तर डेट टाइमको चाहिँ थाहा हुने भनेको रन टाइममा हो। सो अब यसले चाहिँ एरर रिटर्न गर्ने भयो होइन। तर हामीले फाइनल युज गर्दाखेरि चाहिँ हाम्रो जुन भेरिएबलको भ्यालु छ त्यो भ्यालु चाहिँ हामीले रन टाइममा थाहा हुँदा पनि हुन्छ। सो फाइनल युज गऱ्यौँ, डेट टाइमको भ्यालु चाहिँ हाम्रो रन टाइममा सेट हुन्छ यति हो भनेर, अनि एक्जिक्युट भएर हाम्रो आउटपुटमा यो डेट रिटर्न गर्छ। त्यो गर्दा पनि हाम्रो एरर चाहिँ थ्रो गर्दैन है। सो फाइनलको काम नै फाइनल युज गऱ्यो भने चाहिँ रन टाइममा भ्यालु असाइन हुँदा पनि सेट हुँदा पनि हुन्छ कि। सो यो बुझ्नुभयो।
बुझ्यो सर।
अब डेटा टाइप हेरौँ है। डेटा टाइप भनेको हिजो पनि भनेको थिएँ हल्का, के हो डेटा टाइप भनेको? What is data type?
यो हाम्रो स्टोर the value त होला नि सर, हिजो हामीले भनेको डाटा टाइप भनेको कुनै पनि भ्यारिएबलमा चाहिँ स्टोर गर्ने कुनै न।
स्टोर गर्दाखेरि अब हाम्रो कुन टाइपको डेटा चाहिँ स्टोर गर्ने हो भनेर भन्ने भनेको नै डेटा टाइपले हो कि।
क्लासिफिकेसन गरे जस्तै भयो नि त सर यो चाहिँ नि।
त्यस्तै नै हो। अब कुन डेटा कस्तो खालको डेटा छ भनेर भन्ने नि त्यही भइहाल्यो। अब IT ब्याकग्राउन्डकोले त धेरै सुन्नुभयो होला डेटा टाइप के के होला डेटा टाइप डार्टमा चाहिँ?
हाम्रो इन्टेजर यहाँ छ,
क्यारेक्टर,
इन्टिजर
इन्ट भयो, त्यसपछि
क्यार,
डबल भयो, बुलियन
फ्लोट, फ्लोट छ कि छैन
स्ट्रिङ
भयो।
डार्टमा पनि?
एउटा इन्टिजर हुन्छ,
हजुर, अनि एउटा चाहिँ अब डेसिमलको लागि चाहिँ डबल भयो।
फ्लोट हो।
भन्छ कि
फ्लोट चाहिँ डार्टमा हुँदैन है। फ्लोट भनेको फ्लोटको लागि नै हामीले डबल भनेर डिफाइन गर्छौँ कि।
अनि
हजुर हजुर,
फ्लोट जस्तै नै हो डबल।
त्यो डेसिमलको लागि युज हुन्छ होइन डबल भनेको चाहिँ?
हजुर हजुर।
अनि त्यसपछि एउटा स्ट्रिङ भइहाल्यो, हामीले युज गरिरहेको छु मैले त्यो।
क्यारेक्टर।
अनि एउटा बुल भइहाल्यो।
क्यारेक्टर पनि हुँदैन है।
अनि एउटा भार भइहाल्यो। I think character चाहिँ सायद स्ट्रिङमा नै गनिन्छ होला।
त्यही नै हो, क्यारेक्टर भनेर चाहिँ छुट्टै हुँदैन।
हजुर, त्यो स्ट्रिङमा नै हुन्छ होइन?
अर्को भनेको हाम्रो बुल छ होइन?
बुलेन भयो एउटा।
बुलियन।
अनि अर्को चाहिँ त्यो भार हो, अर्को चाहिँ भेरिएबल।
त्यो त भ्यारिएबल भयो।
भेरिएबल डेटा टाइप भन्दा नि अलिक के हो, अर्को भनेको एउटा नम भन्ने पनि हुन्छ है। अरू के होला? पाँचवटा भयो हाम्रो नर्मल। यो त सिङ्गल भ्यालु स्टोर गर्ने हो, अब डबल मल्टिपल भ्यालु स्टोर गर्ने पनि होला नि त अरू।
List, array, map.
List भयो, लिस्ट अब एरे हुँदैन, एरे भनेको लिस्ट हो डाटमा चाहिँ। म्याप पनि भन्नुभयो, म्याप। अर्को भनेको हाम्रो सेट भनेर हुन्छ है। सो जुन नम्बर्सहरूको लागि युज हुन्छ डेटा टाइप, त्यसको नर्मली भनेको हाम्रो एउटा इन्टिजर हुन्छ, अर्को भनेको डबल भनेर हुन्छ, अर्को भनेको नम भनेर हुन्छ, अनि अर्को भनेको हाम्रो अब क्यारेक्टर्सहरूको लागि टेक्स्टहरूको लागि भनेको स्ट्रिङ भयो। ट्रु र फल्स स्टेटमेन्टहरू टाइपको छ भने चाहिँ true or false value store गर्नको लागि चाहिँ बुलियन भनेर हुन्छ, सबै आउँछ। अर्को भनेको यिनीहरूलाई चाहिँ कलेक्सन भन्दा नि हुन्छ।
Derived data types.
हजुर हजुर,
Derived data types.
Normally भन्दा अब जुन यो माथिकोले चाहिँ डबल, नम, स्ट्रिङ, बुलियन यिनीहरूलाई चाहिँ सिङ्गल भ्यालु स्टोर गर्छ। कलेक्सनमा भएको लिस्ट, सेट, म्यापहरूले चाहिँ अब मल्टिपल भ्यालुजहरू स्टोर गर्न सक्छ है। सो डेटा टाइपले चाहिँ अब हाम्रो सो डेटा टाइप भनेको चाहिँ हाम्रो कम्पाइलरलाई चाहिँ कस्तो खालको डेटा चाहिँ स्टोर गर्छौँ हामीले भेरिएबललाई, त्यो भन्ने काम चाहिँ हाम्रो डेटा टाइपले गर्छ है। सो नम्बरको कुरा गरौँ। इन्टिजर भनेको के होला? इन्टिजरमा सुरुमा इन्टिजरले कस्तो डेटा स्टोर गर्छ?
न्युमेरिक भ्यालुहरू जस्तै 1 2 त्यो टाइपको।
न्युमेरिक भनेको त डेसिमल नै न्युमेरिक नै त होला।
होइन, विदाउट डेसिमलको चाहिँ न्युमेरिक भ्यालु।
सो इन्टिजरले भनेको नर्मली भन्दाखेरि इन्टिजर स्टोर गर्छ होइन?
हजुर, इन्टिजर भ्यालुहरू।
इन्टिजर भनेको चाहिँ अब इन्टिजर भनेको
होल नम्बर्सहरू चाहिँ स्टोर गर्ने भयो।
होल नम्बर नै भन्छ क्या हो त्यसलाई, ठ्याक्कै बुझेँ। होल हो कि रियल हो जे भए पनि
Negative negative zero positive.
Positive नम्बरहरू स्टोर गर्छ होइन, नेगेटिभ नम्बरहरू पनि स्टोर गर्छ,
Zero.
Zero पनि स्टोर गर्छ। अनि एउटा कन्डिसन के भयो, के हुनु भएन?
डेसिमल भ्यालु हुनु भएन।
डेसिमल हुनु भएन है, डेसिमल फ्र्याक्सन डेसिमलै भनौँ। सो इन्टिजरले चाहिँ कस्तो भ्यालु स्टोर गर्छ भन्दाखेरि जुन हाम्रो नम्बरहरू हुन्छ, पोजिटिभ नम्बर होला, नेगेटिभ नम्बर होला, जेरो होला, सो यिनीहरू चाहिँ इन्टिजरले स्टोर गर्छ, तर डेसिमल चाहिँ हुनु भएन है। डेसिमल स्टोर गर्ने भनेको चाहिँ हाम्रो डबलले हो है। सो इन्टिजरले हाम्रो एउटा भनेको पोजिटिभ नम्बर स्टोर गर्न सक्छ, अर्को भनेको जेरो पनि स्टोर गर्न सक्छ। जेरोलाई के भेरिएबल नेम दिउँ त, हाम्रो स्कोर कसैको जेरो छ अरे, पोजिटिभ स्टोर गर्यो, जेरो स्टोर गर्यो। अर्को भनेको नेगेटिभ पनि हुन्छ, टेम्परेचर जस्तै हाम्रो -5 छ अरे, सो यो पनि स्टोर गर्न सक्यो है। के आएको हो यो फेरि, है सुरुमा हामीले इन्टिजर डेटा टाइप युज गरेर एजमा एउटा पोजिटिभ भ्यालु स्टोर गऱ्यौँ, अर्को भनेको हामीले जेरो पनि स्टोर गऱ्यौँ, जेरो पनि स्टोर गऱ्यौँ, अर्को भनेको हामीले नेगेटिभ भ्यालु पनि स्टोर गऱ्यौँ अनि यसलाई प्रिन्ट गराइदिउँ है। पोजिटिभ भ्यालु स्टोर गरौँ ल, Integer value is equal to 25.5 गर्न मिल्छ कि मिल्दैन देवरात?
सर, इन्टिजरले डेसिमल लिँदैन।
डेसिमल लिँदैन है। सो यो गर्दाखेरि चाहिँ हाम्रो एरर आउँछ है। इन्टिजरमा चाहिँ हामीले डेसिमल भ्यालु चाहिँ पास गर्न मिल्दैन है। पोजिटिभ हुनु पऱ्यो, नन डेसिमल हुनु पऱ्यो, जेरो पाइयो, नेगेटिभ हुनु पऱ्यो, नन डेसिमल हुनु पऱ्यो।
यो बुझ्नुभयो? यहाँसम्म केही कन्फ्युजन छ इन्टिजरको?
छैन सर।
छैन सर, बुझियो।
सर, त्यो 25.5 लेख्यो भने 25 एसाइन हुने होला त्यो?
हजुर।
हुँदैन?
के?
इन्टिजरमा 25.5 भ्यालु असाइन गर्दा 25 मात्रै लिने इन्टिजरले भन्ने थियो टाइप कन्भर्जन टाइप।
हजुर। यसमा हुँदैन। त्यो पास गर्दा जस्तै डबल भ्यालुलाई पास गर्दाखेरि चाहिँ 25 मात्रै गरिदिन्छ, तर नर्मली अब डबल जस्तै इन्टिजर डिफाइन गरेर त्यही हो, यो गर्न मिल्दैन।
यसमा हुँदैन?
इन्टिजर, अब इन्टिजर भनेर हामीले डेसिमल भ्यालु असाइन गऱ्यौँ भने एरर नै फाल्छ कि 26 मात्र एज अ इन्टिजर डिस्प्ले गराउने चाहिँ हुँदैन।
ओके।
अर्को भनेको नम्बर स्टोर गर्नको लागि हाम्रो डबल भन्ने हुन्छ। डबल भनेको सीहरूमा फ्लोट हुन्छ क्या है, फ्लोट त्यही नै हो यसको। सो हामीले डबल युज गरेर चाहिँ डेसिमल नम्बर्सहरू चाहिँ हामीले डबल युज गरेर भेरिएबलमा असाइन गर्न सक्छौँ है। जुन त्यो अघिको डेसिमल नम्बर जुन यो भ्यालु छ, अघि हामीले 25.5 गरेको थियौँ, त्यसलाई इन्टिजरले होइन, यसलाई अब जुन डेसिमल भ्यालु छ यसलाई स्टोर गर्नको लागि चाहिँ हामीले डबल युज गर्नुपर्छ है। सो डेसिमलमा हामीले डबल डेटा टाइप भनेर प्रिन्ट गर्न पायो। सिम्पल छ यो, यसमा केही छ र डबलमा? नर्मली त्यो डेसिमललाई स्टोर गर्नको लागि चाहिँ डबल युज हुने हो। के छ? छैन है?
सर, अहिलेसम्मको क्लियर छ।
Okay, minus V2 0 is equal to V2 के भने What is that? अर्को भनेको के थियो हाम्रो नम्बरको लागि? इन्टिजर भयो, डबल भयो, अर्को के थियो अघि भनेको थिएँ मैले?
अर्को हाम्रो नम थियो।
नमले चाहिँ के गर्ला त? कस्तो खालको डेटा स्टोर गर्ला?
नमले चाहिँ दुवै इन्टिजर पनि डेसिमल पनि स्टोर गर्छ होला मेबी।
ओके, त्यही नै हो है। जस्तै मैले एजलाई नम भनेर डेटा टाइप दिएँ, एज प्रिन्ट गरेँ। एज प्रिन्ट गरेँ, नम एजलाई मैले नम भने भ्यालु दिएँ, एज प्रिन्ट गरेँ, काम गरेँ है नम युज गर्दा।
सो मैले इन्टिजर टाइपको जुन भ्यालु हुन्छ त्यसलाई मैले नम भनेर भ्यालु दिँदा प्रिन्ट गर्दा काम गर्यो। सो नममा भनेको हाम्रो इन्टिजर पनि स्टोर गर्नु मिल्यो, अर्को भनेको हाम्रो डेसिमल पनि स्टोर गर्न मिल्छ। जस्तै num decimal value is equal to 7.77। So यो गर्न पनि मिल्छ कि। है। सो नममा हामीले इन्टिजर पनि स्टोर गर्न मिल्यो, जुन यो डेसिमल भ्यालु हुन्छ, जुन डबल डेटा टाइपको भ्यालुहरू हुन्छ त्यो पनि स्टोर गर्न मिल्यो है। सो नमले चाहिँ हाम्रो can store both integer and double. बुझ्नुभयो यो? ल त्यसो भए बुलियनमा जाउँ है। बुलियन चाहिँ कस्तो खालको डेटा टाइप हो?
बुलियन भनेको चाहिँ अब यो चाहिँ ट्रु फल्सको लागि चाहिँ युज हुन्छ। कुनै पनि भ्याल्यु ट्रु छ भने फल्स छ भने त्यो छुट्याउनको लागि चाहिँ बुलियन भ्याल्यु युज बुल हुन्छ।
त्यही हो, कुनै पनि ट्रु र फल्स भ्यालु स्टोर गर्नु पऱ्यो भने चाहिँ हामीले बुलियन युज गर्छौँ है। सो जुन भेरिएबलको भ्यालु चाहिँ हाम्रो ट्रु अथवा फल्स हुन्छ त्यसको लागि चाहिँ हामीले डेटा टाइप बुलियन युज गर्छौँ। बुलियनले अरू चाहिँ केही स्टोर गर्दैन है, आइदर ट्रु आइदर फल्स यो मात्र स्टोर गर्छ। बुलियन is, जस्तै हामी अब एउटा एडल्ट हो कि होइन भनेर एउटा is adult भन्ने भेरिएबल बनायौँ, त्यसको डेटा टाइप हामीले बुल दियौँ, is equal to true गऱ्यौँ, प्रिन्ट is adult भनेर यसलाई प्रिन्ट गरिदिएँ। आउटपुट के होला?
ट्रु आउँछ होला त्यसको भ्याल्यु चाहिँ।
ट्रु आउँछ है। सो एउटा भनेको बुलियनले हाम्रो ट्रु भ्यालु स्टोर गर्छ, अर्को भनेको फल्स। बुल is
तर यसले ट्रु फल्स मात्रै स्टोर गर्छ।
जुन ट्रु र फल्स भ्यालु, ट्रु र फल्स मात्रै स्टोर गर्छ। कुनै पनि भेरिएबलको भ्यालु अब ट्रु हो कि होइन भनेर स्टोर गर्छ, ट्रु अथवा फल्स हो त्यो कुरा चाहिँ स्टोर गर्छ यो बुलियनले। Bool is capable is equal to false गर्यो, प्रिन्ट is capable गर्यो। यसलाई प्रिन्ट गर्यो, सो फल्स प्रिन्ट भयो। सो बुलियनले हाम्रो आइदर ट्रु अथवा फल्स भ्यालु स्टोर गर्छ। कुनै पनि भेरिएबलको भ्यालु चाहिँ हाम्रो ट्रु हो कि फल्स हो त्यो स्टोर गर्नु पऱ्यो भने चाहिँ हामीले बुलियन युज गर्छौँ है। BOOL बुल हुन्छ है यसको किवर्ड चाहिँ।
ल हामीले यो गर्नु मिल्छ कि मिल्दैन? बुल is adult भनेर ट्रु गरिदिउँ अनि इज एडल्टलाई प्रिन्ट गऱ्यौँ।
मिल्छ।
त्यो स्ट्रिङ भएन र ट्रु।
ए त्यो त मिल्दैन, त्यो त ट्रु, त्यो त मिल्दैन, कोटेसनमा राख्न त मिल्दैन, इरर आउँछ होला।
किन मिल्दैन?
स्ट्रिङ भयो डाटा टाइप।
त्यो त सिधै स्ट्रिङ भइहाल्यो नि त, कोटेसनभित्र राखेपछि त, डबल कोटमा राखेपछि त भ्यालु।
त्यही हो है। कस्तो छ भन्दा यस्तो। सो हामीले जुन भ्यालुहरू चाहिँ हामीले यो कोटेसनभित्र राख्छौँ, सो त्यो चाहिँ हाम्रो स्ट्रिङ भनेर बुझ्छ क्या कम्पाइलरले चाहिँ। ट्रु राखे पनि फल्स राखे पनि अब जुन कोटेसनभित्र राख्छौँ त्यो चाहिँ हाम्रो डेटा टाइप स्ट्रिङ हुन्छ क्या। सो यसरी चाहिँ गर्न मिल्दैन है, कोटेसनभित्र राखेर गर्न मिल्दैन। कोटेसनभित्र राख्यो भने चाहिँ हामीले यहाँ के राख्नुपर्छ, स्ट्रिङ राख्नुपर्छ, यहाँनिर स्ट्रिङ भनेर राख्नुपर्छ है, अनि बल्ल मिल्छ। सो बुलियनको भ्यालु यसरी स्ट्रिङभित्र राख्न मिल्दैन, एरर फाल्छ। ट्रु र फल्स पास गर्नु पऱ्यो भने यत्तिकै अरू केही नदिकन सिम्पली ट्रु छ भने ट्रु, फल्स छ भने फल्स दिनु पऱ्यो है। सो अब स्ट्रिङ भनेको के हो त? स्ट्रिङले के गर्छ?
क्यारेक्टर्स स्टोर गर्छ, क्यारेक्टर भ्याल्युहरू।
क्यारेक्टर भनेको के हो?
टेक्स्ट भ्याल्युजहरू।
Sequence of characters.
स्ट्रिङले चाहिँ हाम्रो सिक्वेन्स अफ क्यारेक्टर्सहरू स्टोर गर्छ है। क्यारेक्टर्स पनि स्टोर गर्छ, नर्मली भन्दा सिक्वेन्स अफ क्यारेक्टर्सहरू। डाटमा चाहिँ क्यारेक्टर भनेर हुँदैन, अब क्यारेक्टर भनेर पनि स्ट्रिङभित्रै हाल्नुपर्छ एक दुईवटा छ भने पनि। सो यसले चाहिँ हाम्रो सिक्वेन्स अफ क्यारेक्टर्सहरू स्टोर गर्छ है। नर्मली भन्दा टेक्स्ट भ्यालुहरू भनौँ न, टेक्स्ट मात्र भन्नाले अब अरू कुनै अब लेटर्सहरूको, नम्बर्सहरूको, सिम्बल्सहरू जे जे कम्बिनेसन भए पनि हुन्छ। लेटर्सहरू होला, नम्बर्सहरू होला, सिम्बल्सहरू होला। सो स्ट्रिङले चाहिँ हाम्रो सिक्वेन्स अफ क्यारेक्टर स्टोर गर्छ। Bool is greater than is equal to 10 is greater than 5। अपरेटर्सहरूको आउँछ है पछि, अहिले सिम्पली एउटा ऊ मात्र गरेर अपरेटर्स भनेर छुट्टै पढ्नुपर्छ है। सो स्ट्रिङले भनेको हाम्रो सिक्वेन्स अफ क्यारेक्टर्सहरू स्टोर गर्ने भयो, टेक्स्टहरू, अब कम्बिनेसन अफ लेटर्सहरू होला, नम्बर, सिम्बल्स अथवा जे जे हाल्छौँ। सो एउटा केस भनेको चाहिँ के हो भन्दाखेरि स्ट्रिङ भ्यालुलाई हामीले स्टोर गर्दाखेरि जहिले पनि कोटेसनभित्र हाल्नुपर्छ है। ल स्ट्रिङलाई हाल्दाखेरि हामीले कोटेसनभित्र हाल्नु पऱ्यो।
कोटेसनभित्र जे जे हाले पनि एज अ स्ट्रिङ नै प्रिन्ट गरिदिन्छ कि यसले चाहिँ। है ल, जस्तै स्ट्रिङ भनेर हामीले इमेल भेरिएबल डिफाइन गऱ्यौँ, यसको डेटा टाइप स्ट्रिङ दियौँ। यसमा चाहिँ कोटेसनभित्र हामीले अब कम्बिनेसन अफ लेटरहरूको कम्बिनेसन हाल्यौँ, नम्बरको कम्बिनेसन हाल्यौँ, स्पेसल क्यारेक्टर्सहरू हाल्यौँ, जे जे हाल्छौँ स्ट्रिङ कोटेसनभित्र त्यो चाहिँ स्ट्रिङले एक्सेप्ट गर्छ है। यसलाई प्रिन्ट गर्दाखेरि जुन यो कोटेसनभित्र जे जे छ एक्ज्याक्टली त्यसले प्रिन्ट गरिदिन्छ, त भ्यालु चाहिँ एक्ज्याक्टली त्यही असाइन हुन्छ है। यहाँसम्म के कन्फ्युजन छ?
No sir.
अरूलाई?
सर, यो भ्यार र डाइनामिक सेम सेम हो?
भार र डाइनामिक होइन, पुरै सेम चाहिँ हुँदैन। हिजो आउनुभएको थियो?
आएको थिएँ।
आउनुभएको थियो है? नर्मली भन्दाखेरि भारको हामीले अपडेट गरेर भ्यालु चाहिँ डिफ्रेन्ट डेटा टाइपको भ्यालु चाहिँ पास गर्न मिल्दैन अपडेट गर्दाखेरि। डाइनामिकमा चाहिँ हामीले डेटा टाइप नै चेन्ज गरेर भ्यालुहरू अपडेट गर्नु मिल्छ है।
ए।
बुझ्नुभयो कि यो गरेर देखाउनु पर्छ अरे?
नै भयो, म बिर्सेको।
ए अँ, भनेको थिएँ होला हिजो, भने जस्तो लाग्यो मैले कि भनेन?
यस। गरेको थिएँ।
कुन कुन गऱ्यौँ हामीले? स्ट्रिङ भयो, bool, long, integer, double, collection. यो भोलि गर्ने कि आज गर्ने लिस्ट? के गर्ने भन्नु त? नभए कलेक्सन भोलि स्टार्ट गर्दा नि हुन्छ भए पनि।
सर, यो स्ट्याटिक भन्ने पनि हुन्छ?
स्ट्याटिक पनि त्यो म क्लास पढ्दाखेरि भनौँ न।
फेरि स्ट्याटिक, डाइनामिक, भ्यार भन्ने एउटै एउटै त होइन, मतलब एउटै क्याटेगोरीमा आउने?
होइन, त्यो स्ट्याटिक युज गर्दाखेरि चाहिँ क्लास थाहा छैन हजुरलाई? हो, त्यो क्लासभित्र स्ट्याटिकहरू युज गरेर चाहिँ डटहरू युज गरेर एक्सेस गर्न मिल्छ कि, सो पछि आउँछ त्यो क्लासको।
अनि यो भ्यार डाइनामिकहरूलाई डेटा टाइप भन्छ कि?
हजुर?
डाइनामिक भ्यारहरूलाई डेटा टाइप भन्छ कि नै?
होइन, डेटा टाइप भनेको त नर्मली त्यो इन्टिजर, स्ट्रिङ जुन अहिले मैले गरेँ नि, सो यिनीहरू नै भन्छ कि।
अनि भ्यार र डाइनामिकलाई हामीले के भन्छौँ? जस्ट किवर्डहरू भन्छौँ?
त्यो भनेको चाहिँ भेरिएबल्सको टाइप नै हो क्या। लिस्ट कहिले गर्ने? ल त्यसो भए भोलि गरौँ है त लिस्ट। यहाँसम्म केही छैन है?
सर, यसको आज पढेको भिडियो हाल्नुहुन्छ सर?
हजुर, म अपलोड गरिदिन्छु। हिजोको रेकर्डिङ इस्यु भएछ कि त्यही भएर।
ए हस् हस्, अब के अब गर्दा हुन्छ सर म?
हजुर, हुन्छ। ल क्लास इन गरेँ है त मैले आज।